यहाँ सम्पूर्ण जति पनि देश तथा विदेशबाट यस लाइभ भिडियो हेरिरहने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरी न्यायको पक्षमा निरन्तर खटिरहनुहुने सम्पूर्ण मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, समाजसेवी लगायत प्रशासन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। विविध कारणले गर्दा योभन्दा अगाडिको लाइभमा फेरि यहाँहरूमाझ मैले पुरै कुराहरू राख्न पाइनँ र अहिले फेरि म जोडिने जमर्को गरेको छु। जसरी पत्रकारिता र समाजसेवीको खोल ओढेर नेपालमा हङ्गामा मचाइरहेका रवि लामिछानेज्यूका विषयलाई लिएर म आज यसरी दोस्रोपल्ट लाइभ भिडियोमा आउने फेरि प्रयत्न गरेको छु र यो अहिले आउनै पर्ने र मैले कारणहरू र उहाँको यथार्थ कुराहरू पनि मैले भन्नै पर्ने समय आएको छ। र जुन उहाँको शालिग्राम पुडासैनीको हत्याकाण्डमा मुछिएको कुराले गर्दाखेरि उहाँ हप्ता 10 दिनको जुन कानुनको परिधिभित्रबाट मुक्त भएको कुरा छ र कुराले गर्दा दुःख लागेको छ सम्पूर्ण नेपालीहरूमा जो सत्यको पक्षधरमा हुनुहुन्थ्यो। वास्तवमै रवि लामिछाने ज्यूको ठाउँमा यदि तपाईँ हामी जो कोही नेपाली अर्थात् मङ्गोल दाजुभाइ भएको भए सायद जति लाखौँ करोडौँ पैसा भए पनि छुट्ने अवस्था हुन्थेन होला। मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि प्रशासनभित्र पैसाको चलखेल भएन भने रवि लामिछाने छुट्नेछ र फेरि पनि हङ्गामा मचाउनेछ भन्ने कुरा मैले राखेको थिएँ र त्यो आज देखिराखेको छ। र जुन अहिले जुन चितवनमा उसको रिहाई पश्चात हिजो मात्र भएको थियो र आज अनावश्यक धन्यवाद सभा पनि गर्न गइरहेको छ गाई जात्रीहरूले। र वास्तवमा उहाँ कुनै जित हासिल गरेर निस्केको थिएन। उहाँ भनेको एउटा भनौँ मृत्युसँग अथवा आत्महत्यासँग जोडिएको केसले गर्दा जेल सजायमा सोधपुछको लागि लगिएको थियो र उहाँ के के शर्तहरूले गर्दाखेरि आज उहाँ रिहाई भएको छ र उहाँले कस्तो फेरि पनि गतिविधि मचाइरहेको छ र उहाँका जुन पक्षधर अथवा गद्दार उहाँको जुन अन्धभक्तहरूले के के बाहिर नाराबाजी गरिरहेको छ भन्ने कुरा यहाँहरूलाई भ्रम नपरोस् र उहाँ कानुनी शर्तहरू रिहाई को पछाडि निम्नलिखित भएको छ। म यहाँहरूलाई बुँदाको रूपमा सुनाउन चाहन्छु र जति सक्दो जो अन्यायमा पर्नु भएको छ र जो राष्ट्रवादी हुनुहुन्छ, राष्ट्रिय स्वाधीनताको लागि अहोरात्र खटिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो भिडियो सेयर गर्नु पनि म अनुरोध गर्दछु। र रवि लामिछाने हिजो मात्रै रिहाई हुनुको पछाडि धेरै शर्तहरू सरकारले लिखित रूपमा प्रस्तुत गरेको छ र यो शर्तहरू सुरुमा यहाँहरूलाई म स्पष्ट जानकारी गराउन चाहन्छु। 5 लाख धरोटीमा रिहाई भएको कुरा यथार्थ हो र जुनसुकै बेला अदालतले बोलाउने र पूर्वपक्षका लागि थुनामा राख्न सक्ने, मुद्दा किनारा नलाग्दासम्म देश बाहिर जान नपाउने, यदि जानै पर्ने भएमा अदालतको आदेश लिनुपर्ने, पुडासैनी आत्महत्या काण्ड बारेमा बोल्न नपाउने, अझै पनि अदालतको कानुन प्रक्रिया नसकिएकाले मुद्दामा प्रभाव पार्ने खालका गतिविधि गर्न नपाउने, अदालतले दिएको तारिकमा अदालतमा उपस्थित भइरहनु पर्ने, हिरासतमा रहँदा भएका कुनै पनि गतिविधिलाई जहीँ तहीँ प्रस्तुत अर्थात् बोल्न नपाउने, मौजुदा मुद्दाका बारेमा अन्य टेलिभिजन वा सामाजिक सञ्जालमा बोल्न नपाउने, 24 न्युज जनतासँग सिधा कुरा सञ्चालन गर्न नपाउने, रविको जति पनि अहिलेसम्म भ्रष्ट अथवा जुनसुकै माध्यमबाट कमाएको सम्पत्ति शुद्धिकरण अर्थात् छानबिन हुने, मेन पावर कम्पनीसँग मिलेर भ्रामिक समाजसेवाको नाटक गर्न नपाउने, अमेरिकाको नागरिकता त्यागे भनेको कुरा स्पष्टीकरणसहित सत्य खोजी हुने, गुन्डागर्दीको रूपमा निर्दोष जनताहरूलाई लुट्न र धम्क्याउन नपाउने, यी शर्तहरू राखेर उसलाई सरकारले रिहाई गरेको छ। र भ्रम नपर्नुहोस् आदरणीय जनताहरू, देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँका भक्तजन, नालायक भक्तजनहरू पनि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँ हामी जस्ता गरिबका सोझा साझा नेपाली जनताहरू थियो भने सार्वजनिक केसमा पनि 5,000देखि 7,000 तिर्न नसक्दा 3 महिनादेखि 5 महिनासम्म जेल सजाय भोग्नु पर्थ्यो भने उसले 5 लाख ढरोटीमा रहे हुँदा त्यसलाई हिसाब गर्नु, उसलाई 10-15 वर्षको जेल सजाय चाहिँ उसले 5 लाख धरोटीमा तिरे बापत उसले केही भ्रमिक कुराहरू बाहिर ल्याउने जुन जमर्को गरेको छ, भ्रम नपर्नुहोस्। वास्तवमा ऊ छुटकारा पाएको छैन। उसलाई केही बाहिर जति पनि गिद्धहरू सिनो खानुको लागि उथली पुथली गरिराखेको भिरमा उसलाई जुन गद्दारहरूको जुन जेल जुन हप्ता 10 दिनको उनै काफी थियो र उसको गतिविधि चेक गर्नको निम्ति मात्रै बाहिर ल्याइएको छ। र वास्तवमै अहिले जसरी उसले धन्यवाद सभाहरू फेरि पनि गर्न लागिरहेको छ, यो पनि गैर कानुनी छ। बिचरा शालिग्राम पुडासैनीको परिवारमा कति दुःखदायी कति सुखमा डुबिराखेको होला, तर उनीहरूले पनि अझै पनि गाईजातीय रूपमा हङ्गामा मचाउने प्रयत्न गरिरहेको छ। र रवि लामिछाने पक्षधरले जसरी सत्यको पक्षमा वकालत गर्ने नेपाली दाजुभाइहरूलाई धम्काउने काम गरिरहेको छ र यदि भोलि देशमा फेरि कुनै त्यस्ता घटनाहरू घट्यो भने फेरि रवि लामिछानेलाई फेरि अर्को मुद्दा अथवा अर्को फेरि आरोप लागेर फेरि पनि जेल सजाय जानुपर्ने अवस्था नहोस्, यो आँखाले देख्नु नपरोस्। म यो पनि यहाँहरूलाई म यो जानकारी गराएँ। र मैले भनिहालेँ, यदि रवि लामिछानेको स्थानमा तपाईँ हामी जो कोही पनि नेपाली हुन्थ्यो भने कि त इन्काउन्टर हुन्थ्यो कि त लाखौँ पैसा दिँदा पनि छुट्ने अवस्था हुन्थेन। यो कुरा सत्य हो र यहाँनिर प्रशासनलाई पनि म जानकारी गराउन चाहन्छु। मैले भन्दा अगाडि भन्दै आएको थिएँ, साँच्ची नै रविसँग करोडौँ विभिन्न माध्यमबाट पैसा उसले आर्जन गरेको छ र ती पैसा प्रशासनभित्र चलखेल भयो भने पक्कै पनि भोलि उसले उसको गल्तीको ढाकछोपको लागि ऊ बाहिर आउनेछ भन्ने कुरा भनेको थिएँ र त्यो अहिले त्यही हुँदै गएको छ। र अहिलेसम्म मैले यस विषयमा साँच्ची नै दुई पटक मात्रै लाइभ आएको छु, तर रवि लामिछाने जेलभित्र हुँदा पनि उसले दुई दुईपल्ट लाइभ आउने प्रयत्न गरेको छ र लाइभ जेलबाट रिहाई भए पश्चात पनि उसले पल पल घन्टौँ घन्टौँ लाइभ आएर फेरि हङ्गामा मचाउने, तपाईँ हामी भ्रम फिजाउने काम नगरेको होइन, गरिराखेको छ। र तपाईँहरूले यदि रवि लामिछाने सत्य हो, पत्रकारले गल्ती गर्दैन भन्नुहुन्छ भने साँच्ची नै तपाईँ जो स्वदेश तथा विदेशमा आज मङ्गोलहरू हतियार बनिरहनु भएको छ, मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू साँच्ची नै सत्यको पक्षधर हुनुहुन्छ भने हामी साँच्ची नै यस भूमिको भूमिपुत्रहरू, हामी राजाहरू हाम्रो अधिकार खोसेको कुरा बुझ्नुहुन्छ भने किन तपाईँहरूले साँच्ची नै भनौँ रेशम चौधरीको बारेमा वकालत गर्न सक्नु भएन? र यदि साँच्ची नै तपाईँहरूले सत्यलाई साथ दिनुहुन्छ भने रेशम चौधरीको बारेमा आवाज उठाउनुहोस्। यसरी गाई जाने तरिकाले रविको पछाडि लागेको हङ्गामा मचाउने काम तपाईँहरू पनि भोलि यही देशमा आएर के गर्छु भन्न चाहनुहुन्छ भने तपाईँहरूलाई फेरि पनि म अनुरोध गरेँ। र द्वारिका लाल जुन चौधरी, उहाँको बारेमा पनि किन आवाजहरू उठाइँदैन? तपाईँहरूले साँच्ची नै निर्मला पन्त र जुन शालिग्राम पुडासैनीको हत्यालाई अन्यलतिर धकेलिरहनु भएको छ। लाग्छ होला हामीले राम्रो गऱ्यौँ, आज भोज भतेर खाइरहनु भएको होला, गाईको मासु काटेर रक्सीसँग खाइरहनु भएको होला, सुँगुरको मासु खाइरहनु भएको होला, खच्चर गधाको मासु खाइरहनु भएको होला, दिइराखेको होला रवि पक्षधरका जुन सपोर्टरहरूले। तर तपाईँहरू साँच्ची नै हो, तपाईँ हामी जस्ता रक्सी र मासुमा बिकेर आज देश यो अवस्थामा छ। हाम्रो पुर्खाले अर्जेको हामी भनौँ न उत्पत्तिको हिसाबले यस धरतीको भूमिपुत्रहरू, वर्णको हिसाबले मङ्गोलहरू आज साँच्ची नै दासत्वको जीवन भोग्नु परेको तपाईँ हाम्रो कोही चेतना कमजोर भएर हो। यो कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। र जति पनि मङ्गोल मुक्तिको निम्ति साँच्ची नै सच्चा नेपाली भूमिलाई माया गर्ने नेपाली दाजुभाइहरू आज विदेशमा आउनुहुन्छ, उहाँलाई म सलाम गर्न चाहन्छु र सम्पूर्णलाई गोलबन्द भएर साँच्ची नै हामी मङ्गोल अधिकारको निम्ति एक हुनु आवश्यक छ। कसैको हतियार र मतियार बनेर अगाडि नबढौँ, हामी मङ्गोल मुक्तिको लागि अगाडि बढौँ र भोलि हाम्रो जित निश्चित छ र आउने पिँढीले पनि सुखको सास फेर्नेछ, किनभने हाम्रो वर्षौँदेखि हाम्रो खोसेको अधिकारहरू ल्याउन स्थापित गर्न आवश्यक छ, त्यो समयले माग गरेको छ। र रवि लामिछानेले किन यो चलखेल नेपालमा आएर गरिरहेको छ भन्ने कुरा म भन्न चाहन्छु। वास्तवमै तपाईँहरूले फेसबुकमा हो उसलाई मन्त्री बनाउनु भयो, प्रधानमन्त्री बनाउनु भयो, त्यसकै फलस्वरूप जेल सजाय भोगेर आज 5 लाखले गर्दाखेरि उसले भ्रम फिजाइरहेको छ, मेरो गल्ती छैन। गल्ती नभए 5 लाख तिर्छ, 5 लाख धरोटी भनेको सानो कुरा हो, 5 लाख त उसले 5 करोड पनि तिर्ने क्षमता थियो, तर आज त्यही प्रशासनमा चलखेल भएर आज मुक्ति पाएको छ। तर मुक्तिको पछाडि मैले उहाँको रिहाईका शर्तहरू भनेर सुनाएको छु, यो यथार्थ हो। र भोलि उसले खुलेआम भोलि छाती फुलाएर देखाओस्, उसको 24 न्युज फेरि पनि चलाएर देखाओस्, अनि साँच्ची नै ऊ दोषी होइन रहेछ, निर्दोष रहेछ भन्ने कुरा फेरि पनि म सलाम गर्न चाहन्छु। र यो कुरा पनि म स्पष्टीकरण लिन चाहन्छु। तपाईँले मलाई जुन प्रेम बचाउ अभियानको कुरा मुछिरहनु भएको छ र यो कुरा म स्पष्टीकरण दिन पनि लागिरहेको छु। आदरणीय दर्शकहरू, नेपाली दाजुभाइहरू, भ्रममा नपर्नुहोस्। जुन प्रेम कुलुङ राई जुन साउदी जेलमा हुँदाखेरि स्वदेश तथा विदेशबाट समाजसेवी यात्राले उहाँको आर्थिक रकम जुटाइरहँदाखेरि नेपालमा अभियन्ताले जुन मूल समिति गठन गरेर लागि परिरहँदाखेरि त्यसमा म विश्व कीर्तिमानको आफ्नै अभियानमा व्यस्त थिएँ र त्यो अभियानसँग म जोडेको थिइनँ। तर आजखेरि चाहिँ 23 लाख उसले घोटाला गरेर रविले जुन पर्दाफास गरेर रविको विरुद्धमा बोलिरहेको कुरा भन्ने कुरा यो गलत हो र त्यो हुन पनि सक्दैन। त्यो म समितिमा थिइनँ पनि, उसलाई मैले साथ दिनु पर्थ्यो, तर म आफै विश्व कीर्तिमानको अभियानमा लागेको भएर मैले त्यो कुरामा मैले जुन चाहेर पनि मैले साथ दिन सकिरहेको थिइनँ। तर जुन यस्ता जुन रविले चाहिँ गल्ती गर्दै गर्दैन र उसले चाहिँ भनौँ न गरेको सबै राम्रो काम हो भन्ने त्यो भ्रमप्रति तपाईँ राख्नुहुन्छ भने फेरि पनि देशमा यस्ता अनगिन्ती घटनाहरू घट्नेछ र त्यसको भोलि तपाईँ पनि जिम्मेवार बन्न सक्नुहुनेछ र तपाईँ पनि रवि लामिछाने जस्तै भोलि त्यो कारागारमा अथवा जेल जीवन बिताउन बाध्य हुनुहुनेछ। तपाईँहरूले फेसबुकको दुरुपयोग नगर्नुहोस् र तपाईँ आज विदेशमा भूमिमा भएर हामीले जे गर्दा पनि हामी सुरक्षित हुन्छ भन्ने कुरा यदि लाग्छ भने तपाईँहरू त्यो भ्रम हुनुहुन्छ। कानुन अलिकति पढ्नु सिक्नुहोस्, निहाल्नु सिक्नुहोस्। तपाईँहरूले जस्तो अनैतिक गतिविधि गर्नुहुन्छ भने पनि जहाँ गएर पनि पृथ्वी गोलो छ, तपाईँ एक ठाउँमा फर्केर आउने, भोलि तपाईँले कानुनले समाउनेछ। र आज बरु जुन सत्यको पक्षमा वकालत गर्ने भनौँ न एउटा साँच्ची नै राष्ट्रभक्ति, राष्ट्रिय स्वाधीनताका निम्ति लड्ने योद्धाहरूलाई चाहिँ श्रद्धाञ्जली भिडियो बनाएर रिप लेख्ने हरेक कुरा यो दुनियाँ नाना थरीका अनैतिक कामहरू गरिरहँदाखेरि यसको बरु यसको समय खेर गइरहेको छ, यस्तो नगर्नुहोस्, गैर कानुनी हो। र यदि फेरि पनि आजै कदम चाल्नुभयो भने, फेसबुकमा धम्काउने काम गर्नुभयो भने तपाईँहरू पनि भोलि अछुतो रहनु हुने छैन। बरु यसको सट्टामा पुरा सैनिकको परिवार जुन भनौँ न जुन हुनै नसक्ने घटना घटेर आज शोकमा डुबेको छ, दुःखद घटना, उहाँलाई बरु श्रद्धाञ्जली दिनुहोस्, तपाईँको मानवता त्यहाँ रहन्छ। तर आज जुन अन्धभक्त भएर साँच्ची नै जुन भन्दा धन्यवाद सभा, के का लागि धन्यवाद सभा, रविले के जितेको छ, ऊ एउटा पैसा तिरेर निस्किरहेछ। हिजो पनि यस्तै फेसबुकमा उसले राम्रो बोलेको कुरा हो भन्दा आज यो घटना घटेको छ। आज भनौँ न धन्यवाद सभामा ताली पड्काइरहनु भएको छ, युट्युबमा लगाइरहनु भएको छ। बरु त्यसको सट्टामा पत्रकारहरू पनि पुरा सैनिकको परिवारमा गएर सत्य घटना अझै पनि खोज अनुसन्धान गर्नुहोस्, जनमासम्म अझै पनि ल्याउने प्रयत्न गर्नुहोस्। यो कुराहरू म राख्न चाहन्छु। र जसले रविको जय जयकार गरेर आवश्यकताभन्दा माथि जय जयकार गरिरहनु भएको छ, उहाँलाई इन्डियाबाट दुईजना समातेर ल्याइसकेको छ। र तिमी जुन इलामको भाइ, तिमी निचोर्दा दुध आउँछ, तिमी मङ्गोलको छोरा होइन, मङ्गोलको अनुहार भएर तिमी जुन अहिले भनौँ न हली बनेका छौ, साँच्ची नै तिमी भोलि आएर यो मङ्गोल भूमिमा तिमी बस्नु नालायक व्यक्ति हौ। र तिमी जस्ता अन्य पनि थुप्रै छ इलामका अनु साम्पाङ जस्ता झयाल मान्छेहरू, सरिन तामाङहरू, साँच्ची नै भोलि तिमीहरूले मङ्गोलको परिभाषा चाहनेछौ। आज हामीलाई जसरी भनौँ न सरकार अथवा जुनसुकै ब्राह्मणवादले हामीलाई चाहिँ आदिवासी र जनजातिको बिल्ला भिराएर हामीलाई हतियार र मतियार बनाइरहेको छ, भोलि बुझ्नु अवश्य नै हुनेछ। वास्तवमा आदिवासी भनेको यो देशको भनौँ न भूमिपुत्र नभएर भनौँ न अलिकति लामो समयदेखि बसोबास गर्नेलाई आदिवासी भनिन्छ। र जनजाति भनेको जन भनेको खेताला, जाति भनेको हामीलाई चाहिँ कामदारको रूपमा परिभाषित गरेको छ। तर यो कुराको पछाडि लाग्ने हो कि हामी चाहिँ मङ्गोल भनेर जुन अगाडि बढ्ने हो, आफै बुझ्नु होला। साँच्ची नै आज मङ्गोल जातिहरू एक हुन आवश्यक छ। संसारको त नभनौँ, संसारमा आज 80% भूमि ओगटेको यही भूमिपुत्र मङ्गोलहरू हुन्। र भोलि यदि मङ्गोलहरू एक भयो भने साँच्ची नै हामीले खोसेको अधिकारहरू फेरि पनि स्थापित गर्न सकिन्छ र हामीले हाम्रो सपना, हाम्रो सुखको सासहरू फेर्न पाइन्छ। तर आज आफ्नो भूमिमा दासत्वको जीवन, तपाईँ जस्तो हली, तपाईँ जस्तो गोथाला, तपाईँ जस्तो भरौटे भएर बाँच्नु विवश भएर नै आज देश यो अवस्थामा छ। न त तपाईँको सन्तानले भोलि सुखको सास फेर्नेछ र हिजो न हाम्रो बाबाआमाले पायो भनौँ न, अझै पनि त्यही धरातलमा रहनुहुन्छ भने अझै पनि दुनियाँको जय जयकार गर्नुहोस्, होइन भने तपाईँहरू साँच्ची नै जनजाति र आदिवासीको नाममा उठेका बजेटहरूलाई दुरुपयोग गर्दै मङ्गोल दाजुभाइलाई नै छातीमाथि लात बजाउने काम जस जसले गैर कानुनी गरिरहनु भएको छ, भोलि मङ्गोल भूमिमा तपाईँलाई मृत्युदण्ड हुनेछ र देश निकाला पनि हुन्छ। भोलि निश्चित छ मङ्गोल मुक्ति आन्दोलन सफल पार्नका निम्ति संसारका जुनसुकै ठाउँमा रहनुभएका मङ्गोल दाजुभाइहरूलाई पनि म एक हुन आह्वान गर्छु। र जुन रविले जुन अहिले सामाजिक सञ्जालमा तपाईँ हामी जस्तै मङ्गोलहरूलाई युज गरेर ऊ तिनकको नेपालीको नारा दिइरहेको थियो, त्यो पनि भ्रामिक हो र उसको पछाडि यति ठुलो षड्यन्त्र छ, यो पनि स्पष्ट बनाउन चाहन्छु। जसरी ज्ञानेन्द्र शाही पनि त्यहाँनिर आन्दोलनमा गएको थियो, वास्तवमा उनीहरूको भ्रम, उनीहरूको सेटिङ भनेको ज्ञानेन्द्र शाहीलाई गृहमन्त्री बनाएर तपाईँहरूले रवि लामिछाने प्रधानमन्त्री भन्नु भएको व्यक्तिलाई चाहिँ अर्थमन्त्री बनाएर जुन प्रधानमन्त्रीलाई चाहिँ एकजना भनौँ न अन्धभक्त ज्येष्ठ नागरिकलाई ल्याउने यो कुरा सत्य हो। र तपाईँहरू यस्तो कुराहरू भित्री राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू निहाल्न सिक्नुहोस्। फेसबुकमा आएर मैले जे बोल्दा सत्य हुन्छ, रविले बोलेको कुरा सत्य भन्ने लाग्यो भने भोलि पनि साँच्चै नै हामी अझै पनि अन्यलमा पर्छौँ। तपाईँ हामीमा बुझाउने, बाजाउने, जुझाउने, तपाईँहरूमा मारामार गराउने अझै पनि उनीहरूले हामीलाई भनौँ न युज गर्ने काम भन्दा केही पनि हुनेवाला छैन भन्न चाहन्छु आदरणीय दर्शकहरू र समस्त नेपाली दाजुभाइहरूलाई नै म यो सच्चा जानकार र समाचार म सम्प्रेषण गर्न चाहन्छु र यो यथार्थ पनि हो। ल भोलि गएर तपाईँहरूले फलाना राई ढिस्काना राईको बेइज्जत गरे, साँच्चै नै अहिले विश्व कीर्तिमान गर्ने र विश्वलाई च्यालेन्ज दिने राईहरूमध्येको एक युवा हो र म राई होइन, म राई एउटा मेरो थर भए पनि म मङ्गोलको पछाडि मेरो रगत छ, मङ्गोल भूमिमा जन्मेको छु र मलाई मङ्गोल आन्दोलनलाई सफल पार्न आवश्यक छ र मङ्गोल मुक्तिको निम्ति लड्छु। त्यो मलाई राई, तामाङ, छेत्री, बाहुन भन्दा पनि जसले हामीलाई युज गरेको छ म तिनीहरूलाई विरोध गरिरहन्छु र जसले साँच्चै नै मङ्गोल मुक्तिलाई साथ दिनुहुन्छ आन्दोलनलाई, तपाईँहरूलाई सलाम गर्छु र हातैमालो गरेर हामी अगाडि बढ्न आवश्यक छ। तपाईँ हामी अरूको भराउटी पुच्छर होहल्लामा नलागौँ। साँच्ची नै हामी 80% मङ्गोलहरू यस नेपालमा कोही उदाहरणमा छौँ भने तपाईँ आज हामी 10-12 जना फेसबुकमा भेट हुँदै बाँच्नु आवश्यक छैन, जुत्न आवश्यक छैन। र नेपालमा जनसङ्ख्याको 80% हिस्सा जमिनको ओगटेको मङ्गोलहरू साँच्ची नै मार्सल आर्ट खेलाडी 80,000 सबै नेपालीमध्ये 80% मङ्गोलहरू छ। साँच्ची नै भोलि मङ्गोल मुक्ति आन्दोलनलाई सफल पार्नका निमित्त चाहिँ सडकमा 80 लाखको 80% चाहिँ आन्दोलनमा उत्रिनु भने मङ्गोल मुक्ति आन्दोलन पनि सफल हुन्छ र तपाईँहरूको हातमा हात होस्टेमा हैँसो गरेर हामी अगाडि बढ्न आवश्यक छ। यदि तपाईँहरू पनि फेरि पनि त्यही रविको पछाडि लागेर पुच्छर लगेर एकजना मङ्गोलले साँच्ची नै न्यायको लागि राष्ट्रिय स्वाधीनताको निम्ति उठाएको आवाजहरूलाई चाहिँ भनौँ न हाँसो मजाको रूपमा लिएर तपाईँहरूले भनौँ न यसलाई धुलमिलाउने काम गर्नुहुन्छ भने तपाईँहरू सच्चा मङ्गोल होइन भन्छु र तपाईँहरूलाई भोलि मङ्गोल मुक्तिको आन्दोलनमा भनौँ न तपाईँहरू नै त्यहाँनिर शिकार बन्नुहुनेछ, यो कुरा पनि म ठोकेर दिन चाहन्छु। र तपाईँहरूले भन्दै आउनु भएको छ अब रवि आउँदैछ टुँडिखेलमा खुलेआम भिड्ने अरे भन्ने कुरा, म तयार छु। ऊ वैचारिक हिसाबले लड्छ, कसरी आउँछ, तर पनि उसले यस्तो गतिविधि यदि गर्छु, कसैले युज गर्छु, तपाईँ मङ्गोल दाजुभाइहरू सचेत हुनुहोला, भोलि मेरो निशानी नबन्नुहोला। यदि मैले भन्दै हालेँ हामीलाई हतियार बनाएर हामी बिचमा जुझाउने काम गरेको हो भन्ने कुरा तपाईँ चेतनशील हो भन्ने कुरा बुझ्नुहोला र जुन झोलेको पछाडि नलाग्नु होला। तपाईँ हामीलाई यदि अहिलेसम्म जुझाएर नै साँच्ची नै हामीले हाम्रो मुक्ति, हाम्रो आन्दोलनहरू असफल बन्दै आएको छ र भोलि रवि जुन ढङ्गले आउँछ त्यही ढङ्गले म च्यालेन्ज गर्नेछु, किनभने म सत्यको पक्षमा छु, मसँग कानुन छ। र एक त ऊ यदि मैले अघि नै पनि पढेर सुनाएँ तपाईँहरूलाई, ऊ विभिन्न उसले 5 लाख तिर्नु भनेको 10-12 वर्षको जेल सजायलाई चाहिँ उसले ढाकछोप गर्नु हो र ऊ भनौँ न फेरि पनि देश विदेश जान पाउने छैन र उसले भनौँ न फेरि यस्तो भ्रामिक काम गर्न पाउने छैन र उसले 24 न्युज जनतासँग सिधा कुरा चलाउन पनि पाउने छैन र यदि फेरि पनि चलाएछ भने जनताले पत्याउने छैन र उसले भनौँ न लुट्ने बाटोहरू पनि बन्द हुँदै जाँदैछ। र तपाईँ हामी रविको डरले बोल्न नसकेको नेपाललाई पनि खुलेर आफू यदि अन्यायमा परेको छ भने दिल खोलेर बोल्न पनि म अनुरोध गर्दछु। र तपाईँ हामी साँच्ची नै एक भएर अगाडि बढ्यो भने भोलि यस्ता पत्रकार र समाजसेवकको खोल ओरेर ठग्नेहरू पक्कै पनि सकिएर जानेछन् भोलि। र यदि भोलि कुनै कारणले अहिले जसले फेक आइडी बनाएर धम्काइरहनु भएको छ रविका जुन ज्यामीहरूले, रविका भरौटाहरूले, भोलि कुनै कारणवश मेरो ज्यान तलमाथि र म जस्ता दिल निशानी र आर्यन तामाङ मात्रै नभएर अन्य थुप्रै सत्यको पक्षमा बोल्ने व्यक्तिहरूको ज्यानहरू तलमाथि यदि भएछ भने तपाईँले जो जसले फेसबुकमा धम्की दिनुभएको छ प्रत्यक्ष तपाईँ स्वयं पाउनुहुनेछ। सबैको स्क्रिनसट र सूक्ष्म अध्ययन भइरहेको छ। भोलि तपाईँलाई भनौँ न साइबर क्याम्पको तयारी भइरहेको छ, तपाईँ अछुतो पक्कै पनि रहनुहुने छैन। र यदि तलमाथि भएछ भने पनि फेरि रवि पनि यही कारणले गर्दा जेल जाने कुरा पनि म यहाँलाई चेतना र जानकारी पनि गराउन चाहन्छु। र तपाईँ हामी अब अरूको भरौटे झोरे होइन, सम्पूर्ण विश्वमा छरिएका मङ्गोलहरू एक हुन आवश्यक छ र मङ्गोल मुक्तिको निम्ति जस्तोसुकै मूल्य पनि चुकाउन तयार छु। र रविले फेरि पनि यस्ता झलवाल कामहरू गरेछ भने फेरि पनि जस्तोसुकै मूल्य पनि चुकाउनेछु, ताकि राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रमाथिको डाइरेक्ट हस्तक्षेप गर्ने व्यक्तिलाई कोही पनि असुरो रहने छैन। र अहिले जसरी हङ्गामा मचाइरहेको छ, त्यो पनि गैर कानुनी छ। त्यो दुःख पीडामा कोही शोकमा डुबिरहेको बेलामा चाहिँ उनीहरूले भोज भतेर गर्नु कतिको जायज हो, यो आफै जनताहरू बुझ्नु होला। र भोलि काठमाडौँमा आएर कस्तो गतिविधि गर्नेछ फेरि पनि मिडियामा लाइभमा र जस्तोसुकै भनौँ न यथार्थ घटना, यथार्थ रविको चर्तीकलाहरूको विषयमा यहाँलाई जानकारी गराउने प्रतिबद्धता गर्दै अहिलेको यस लाइभ भिडियो मार्फत म बिदा हुन्छु। हस्त नमस्कार, जय मङ्गल।